सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। हरेक दिन हामी 5 बजेदेखि हामीहरू करिबन आधी घन्टा 35 मिनट जति हामीहरू सेसन लिएर आउने गर्दछौँ तपाईँहरूको लागि। त्यही सेसन लिँदै क्रममा हिजो मैले संसारको बारेमा तपाईँहरूलाई नलेज दिएको थिएँ, संसारको बारेमा ज्ञान दिएको थिएँ, संसारको बारेमा नेपालमा भएका विकासात्मक गतिविधिहरूको बारेमा तपाईँहरूलाई ज्ञान दिएको थिएँ भने आज म शिक्षाको बारेमा तपाईँहरूलाई ज्ञान दिन गइरहेको छु। शिक्षा भनेको हाम्रो जीवन जिउने एउटा प्रणाली हो, एउटा माध्यम हो। शिक्षाले मानिसलाई होइन अँध्यारोबाट उज्यालोतर्फ लैजान्छ भन्ने मान्यता अनुरूप नेपालमा पनि शिक्षाको विकास कहाँबाट भएको थियो, कसरी भएको थियो र नेपालमा शिक्षाको विकास गर्नमा कुन कुन व्यक्तिहरूको महत्त्वपूर्ण योगदान रहेको छ, यावत विषयको बारेमा आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरू सबै मजाले सुन्नुहोला, सुनेर त्यसलाई रिकल गर्नुहोला, रिकल गरेर याद गर्नुहोला र यसलाई भोलिको दिनमा आउने कम्पिटेटिभ इक्जामिनेसनको लागि योलाई प्रयोग गर्नुहोला। र यति म के भन्न चाहन्छु भने साथीहरू, यो जो भिडियो म लिएर आउने गर्छु यो भिडियोमा तपाईँहरूको त्यो टपिकको कम्प्लिट नलेज हुन्छ, कम्प्लिट इन्फर्मेसन हुन्छ, त्योभन्दा मतलब हुन्छ त्योभन्दा एक्स्ट्रा कुराहरू सायद कम नै हुन्छन् होइन। त्यही भएर कम्प्लिट भिडियोहरू हुन्छन्, मजाले पढ्नुहोला, मजाले पढेर रिकल गर्दै रिक्याप गर्दै आफ्नो इक्जामसम्म लानुहोला भन्ने मैले आशा बोकेको छु। र यतिकैमा म तपाईँलाई एउटा अर्को के आग्रह गर्न चाहन्छु भने तपाईँहरू प्रेम बिष्ट भन्ने पेजबाट आउनुहुन्छ होला, त्यो पेजमा आउँदै गर्दाखेरि त्यो पेजलाई लाइक, फलो र त्यो पेजलाई सेयर गरिदिनु होला साथीहरू। यति म तपाईँहरूबाट अपेक्षा लिएको छु, गरिदिनु होला भन्ने मैले आशा बोकेको छु। र यति भन्दै गर्दाखेरि आजको सेसन म सुरु गर्छु, ढिला नगरिकन तपाईँहरू सबै मजाले आफ्नो नलेज, मैले दिएको यो जो इन्साइटफुल नलेज छ यसको बारेमा तपाईँहरू रिकल गर्नुहोला। ल thank you साथीहरू, म अगाडि बढेँ। ल ल आजको सेसन हाम्रो हुनेछ शिक्षाको बारेमा हुनेछ साथीहरू, शिक्षाको बारेमा हुनेछ, शिक्षाको बारेमा आजको सेसन हुनेछ हामीहरूको। अब शिक्षाको बारेमा आजको सेसन हुँदै गर्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरू, अब शिक्षा भनेको के हो भन्ने कुरा, शिक्षा भनेको मानव विकासको प्रमुख के हो, माध्यम हो, साधन हो, माध्यम हो। त शिक्षाको सुरुवात चाहिँ सर्वप्रथम शिक्षाको सुरुवात चाहिँ नेपालमा जयस्थिति मल्लको पालादेखि भएको मानिन्छ। जयस्थिति मल्लले व्यावसायिक शिक्षाको सुरुवात गरेको थियो, आधुनिक शिक्षा प्रणालीको सुरुवात गरेको मानिन्छ, जयस्थिति मल्लको पालादेखि मानिन्छ शिक्षाको सुरुवात भएको नेपालमा। र शिक्षाले मान्छेलाई के बनाउन सक्छ भने शिक्षाले education is the powerful tools which we can use to change the world, यो नेल्सन मण्डेलाले भनेको थियो। शिक्षा भनेको यस्तो पावरफुल टुल हो जसलाई हामीहरू विश्वलाई परिवर्तन गर्नुको लागि अथवा विश्वलाई रूपान्तरण गर्नुको लागि प्रयोग गर्न सक्छौँ भनेको थियो नेल्सन मण्डेलाले। र शिक्षामा गरेको लगानी कहिले पनि खेर जाँदैन भन्ने कन्सेप्ट ठुला ठुला विद्वानहरूले दिएको छ। त्यही भएर हामी शिक्षाले हामीलाई अग्रसर अग्रगमनको बाटोतर्फ लैजानुलाई सहयोग गर्छ। हामीलाई ओभरअल हेर्ने हो भने मानवीय उन्मुक्ति दिने काम शिक्षाले गर्दछ साथीहरू। र यसै परिप्रेक्ष्यमा रहँदै गर्दाखेरि आजको क्लास सुरु गर्दै गर्दाखेरि मैले सुरु गरेँ व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति चाहिँ राजा जयस्थिति मल्ल हुन्। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल हुन्। जयस्थिति मल्लले व्यावसायिक शिक्षाको सुरुवात गरेको थियो। मल्लकालका राजा हुन्। यिनी कर्णाट वंशीय राजा थिए। यिनी मल्ल वंशका राजा थिएनन्। यिनी मल्ल वंशकी रानीसँग बिहे गरेर आफ्नो जात मल्ल बनाएका थिए। त्यो पछि मात्रै यिनले आजदेखि जुन पनि स्त्री बिहे गरेर आउँछ त्यो स्त्रीले पुरुषको जातमा आफ्नो जात कन्भर्ट गर्नुपर्छ भन्ने नियम लगाएको थियो। यिनले तपाईँको शिक्षालाई होइन परिवर्तन गरेर यसलाई व्यावसायिकमुखीकरण व्यावसायिकरण बनाउने प्रयास गरेको थियो। यिनले जग्गालाई विभिन्न भागमा विभाजन गरेर जग्गाको आधारमा धितो लिने प्रचलनको सुरुवात गरेको थियो। यिनले मृत्युदण्ड अथवा त्यसो शरीरलाई कुटीपिटी गर्ने दण्ड दिनुको साटो यिनले आर्थिक दण्ड दिने चलनको सुरुवात गरेको थियो साथीहरू। यस्ता विभिन्न किसिमका सुधारमुखी कामहरू जयस्थिति मल्लले गरेका थिए र जयस्थिति मल्ललाई नै व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्तिको रूपमा बुझिन्छ। जयस्थिति मल्ललाई के को रूपमा बुझिन्छ? व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्तिको रूपमा बुझिन्छ साथीहरू।
ल त्यसो हो भने अब त्यति नै रह्यो, त्यति धेरै इन्फर्मेसन छैन पुरा परापूर्वकालको र आधुनिक कालमा जाँदै गर्दाखेरि आधुनिक कालमा सर्वप्रथम शिक्षाको सुरुवात चाहिँ कसले गरेको? जङ्गबहादुर राणाले गरेको। जङ्गबहादुर राणाले 1910मा, विक्रम सम्वत 1910मा सर्वप्रथम थापाथलीको दाग चौकमा अङ्ग्रेजी स्कुलको स्थापना गर्यो। के स्कुलको स्थापना गर्यो? अङ्ग्रेजी स्कुलको स्थापना गर्यो। अङ्ग्रेजी स्कुलको स्थापना गरेर स्कुललाई औपचारिक रूपमा सुरुवात गरेको मानिन्छ जङ्गबहादुर राणाले 1910 असोज 27 गते, 1910 असोज 27 गते जङ्गबहादुर राणाले दाग चौकमा, थापाथलीको दाग चौकमा अङ्ग्रेजी स्कुलको स्थापना गरिएको थियो र त्यहीँबाट नेपालमा स्कुलहरूको स्थापना भएको मानिन्छ। त्योभन्दा पहिले गुरुकुल टाइपका स्कुलहरू थिए, गुरुकोमा गएर पढ्ने अनि हाम्रो धर्म संस्कृतिसँग रिलेटेड कुराहरू पढ्ने किसिमका स्कुलहरू थिए र आधुनिक स्कुल भने 1910 असोज 27 गते मात्रै सुरु भएको मानिन्छ साथीहरू है। 1910 असोज 27 गते सुरु भएको मानिन्छ। ल मैले यो भने अगाडि बढेँ। ल यति हेर्दै गर्दाखेरि अगाडि जाउँ, अब अगाडि जाउँ। ल राज्यको तर्फबाट छात्रवृत्ति दिने काम, ल त्यसलाई छात्रवृत्ति दिने काम चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए। विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कामको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए। पृथ्वीनारायण शाहले विद्यार्थीलाई छात्रवृत्तिको रूपमा विभिन्न तपाईँको पौष्टिक आहार, खानेकुरा, लत्ता कपडा यावत कुराहरू दिने प्रचलन ल्याएको थियो। शिक्षालाई सुधार गर्नुपर्छ, शिक्षामा नयाँपन ल्याउनुपर्छ भन्ने उहाँको नि अवधारणा थियो। तर पनि उहाँको समयमा चाहिँ आधुनिक शिक्षाको सुरुवात चाहिँ भइसकेको थिएन। गुरुकुल शिक्षाको नै उहाँको समयमा प्रणाली सञ्चालनमा रहेको थियो साथीहरू है। ल यति रहेको थियो। ल त्यसो भए राज्यको तर्फबाट छात्रवृत्ति दिने कामको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले गरेको थियो साथीहरू। राज्यका तर्फबाट छात्रवृत्ति दिने कामको सुरुवात पृथ्वीनारायण शाहले गरेको थियो। त्यसो हो भने दरबार हाई स्कुल कहिले खुल्यो सर्वसाधारणका लागि? दरबार हाई स्कुल सर्वसाधारणका लागि कहिले खुल्यो? दरबार हाई स्कुल सर्वसाधारणका लागि 1942मा खुल्यो साथीहरू। दरबार हाई स्कुल सर्वसाधारणका लागि 1942मा खुल्यो। 1942, 1910 देखि 1942 सम्म दरबार हाई स्कुलमा केवल राणाका छोराछोरीहरू मात्र पढ्थे, राणाका छोराछोरीहरू मात्र पढ्थे। किनकि जब 1906मा 1906मा जङ्गबहादुर युरोप गए, जङ्गबहादुरले युरोप गएपछि त्यहाँको बारेमा बुझेर उनले एजुकेसनको जो भ्याल्युलाई, एजुकेसनको इम्पोर्टेन्सलाई बुझेर त्यो पछि लगत्तै नेपालमा आएर उनले दरबार हाई स्कुलको स्थापना गरेको थियो साथीहरू। अब यहाँबाट उनले के सिक्यो भने, उनले के भन्यो भने अरूका छोराछोरीलाई छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने उहाँले एउटा स्लोगन बनाएको थियो जङ्गबहादुर राणाले साथी, होइन। त्यसो हो भने 1910 देखि सुरु भएर 1942सम्म राणाहरूकै छोराछोरी मात्रै हाई स्कुल अथवा स्कुलमा अथवा दरबार स्कुलमा पढ्ने गर्दथे र फाइनली 1942मा आएर वीर शमशेरको पालामा 1942मा सर्वसाधारणका छोराछोरीले पनि दरबार हाई स्कुलमा पढ्ने मौका पाए। त्यो काम वीर शमशेरले गरेको थियो। वीर शमशेरले एउटा अर्को काम पनि गरेको थियो, महिला शिक्षाको सुरुवात गर्ने पनि वीर शमशेर नै हुन् साथीहरू। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने पनि वीर शमशेर नै हुन्। तर महिला शिक्षाको सुरुवात गर्ने योगदान अथवा त्यसको क्रेडिट चाहिँ भारतीय महिला गङ्गाबाईलाई जान्छ। भारतीय महिला गङ्गाबाईले नेपालमा आएर महिला शिक्षाको सुरुवात गरेको थियो भनिन्छ। त्यो भएको थियो वीर शमशेरको पालामा भएको थियो साथीहरू। त्यसो भने प्रौढ शिक्षाको सुरुवात चाहिँ 2012 सालमा भएको। नेपालमा प्रौढ शिक्षाको सुरुवात 2012 सालमा भएको। प्रौढ शिक्षा भनेको त्यस्तो शिक्षा जहाँ साधारण कुराहरूको लेखापढी गरिन्छ, जस्तै आफ्नो नाम लेख्ने, हस्ताक्षर गर्ने, अ आ क ख 12 खडी पढ्ने जस्ता सामान्य कुराहरू सिकाइने जो शिक्षा छ त्यसलाई भन्छ प्रौढ शिक्षा भनिन्छ। वृद्धहरूलाई, बालबालिकाहरूलाई, महिलाहरूलाई, यस्ता होइन जुन पिछडा वर्गका रहेका, जो एकदमै मूलधारमा आउन सकेका व्यक्तिहरूलाई, नागरिकहरूलाई, तिनीहरूलाई होइन एटलिस्ट थोरै केही न केही पर्सेन्ट नलेज दिनुको लागि सरकारद्वारा व्यवस्था गरिएको प्रणाली हो प्रौढ शिक्षा, जो नेपालमा 2012 सालदेखि सुरु भएको थियो साथीहरू। ओके, त्यस्तो भएको थियो। ल अगाडि जाउँ त्यसो भयो भने। ल दरबार हाई स्कुलमा सर्वसाधारणले 1942देखि पढ्न सुरु गर्यो। कहिले देखि पढ्न सुरु गर्यो? 1942देखि पढ्न सुरु गर्यो। 1942देखि कसका पालामा? वीर शमशेरका पालामा पढ्न सुरु गर्यो साथीहरू। कसका पालामा पढ्न सुरु गर्यो? वीर शमशेरका पालामा पढ्न सुरु गर्यो। त नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ गङ्गाबाईले गरेका थिए। कसले? गङ्गाबाईले, भारतीय महिला गङ्गाबाईले।
गङ्गाबाईले नेपालमा महिला शिक्षाको सुरुवात गरेका थिए। यो वीर शमशेरकै पालामा थियो, वीर शमशेरकै पालामा थियो, कै पालामा थियो। महिला शिक्षाको सुरुवात गर्ने क्रेडिट चाहिँ गङ्गाबाईलाई जान्छ। त्यसो भने अर्को प्रश्न, काठमाडौँ बाहिर खुलेको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? अङ्ग्रेजी स्कुल सिराहामा खुलेको थियो, चन्द्र मिडल स्कुल भन्ने, चन्द्र मिडल स्कुल भन्ने हो 1972मा खोलेको थियो चन्द्र शमशेरले। काठमाडौँ उपत्यका बाहिर खुलेको प्रथम अङ्ग्रेजी स्कुल चाहिँ चन्द्र मिडल स्कुल हो, जुन सिराहामा खुलेको थियो साथीहरू, जुन 1972मा खुलेको थियो। त त्रिचन्द्र कलेजको स्थापना चाहिँ 1975 भाद्रको महिनामा भएको थियो साथीहरू, भाद्र महिनामा भएको थियो, भाद्र महिनामा भएको थियो। त्रिचन्द्र कलेज पूर्ण रूपमा साइन्स कलेज होइन, तर 1977मा चाहिँ साइन्सको पढाइ सुरु हुनुभयो, विज्ञानको पढाइ, साइन्सको पढाइ सुरु भयो त्रिचन्द्र कलेजमा। 1977मा त्रिचन्द्र कलेजमा विज्ञानको पढाइ सुरु भयो साथीहरू। 1975 भाद्रमा खुल्यो, 77मा विज्ञानको पढाइ सुरु भयो त्रिचन्द्र कलेजमा, त्रिचन्द्र कलेज। तर नेपालको प्रथम साइन्स कलेज भनेको अमृत साइन्स कलेज हो, जो यो हाम्रो ठमेलमा रहेको छ। अमृत साइन्स कलेज ठमेलमा रहेको छ, जो हाम्रो लैनचौरमा रहेको छ। त्यो चाहिँ नेपालको प्रथम साइन्स विज्ञान कलेज हो। तर त्रिचन्द्र कलेजमा भने त्रिचन्द्र कलेज प्योर विज्ञानको लागि बनेको कलेज होइन, यहाँमा अरू फ्याकल्टीहरू पनि पढाइ हुन्छ। र त्रिचन्द्र कलेजमा 1977बाट विज्ञान पढाइ, विज्ञानको विषयको पढाइ भएको थियो साथीहरू। यो तपाईँहरूले बुझ्नु पर्यो साथीहरू, एकदमै इम्पोर्टेन्ट छ साथीहरू, एकदमै ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला र गहन गर्नुहोला र आफ्नो माइन्डमा राख्नुहोला। र यतिकैमा तपाईँहरूलाई मैले एउटा अर्को कुरा भने, जो पनि हुनुहुन्छ सेयर र फलो गरिदिनु होला पेजलाई साथीहरू, यो भिडियोलाई सेयर र अनि तपाईँ मेरो पेजलाई फलो गरिदिनु होला, त्यसले मलाई थोरै सपोर्ट मिल्छ साथीहरू। ल त्यसो भने अगाडि जाउँ। प्रथम टेक्निकल स्कुलको स्थापना भीम शमशेरको पालामा। प्रथम नेपालमा टेक्निकल स्कुलको स्थापना, टेक्निकल स्कुलको स्थापना भीम शमशेरको पालामा 1987मा भएको थियो साथीहरू। 1987मा के भएको थियो? भीम शमशेरको पालामा टेक्निकल स्कुलको स्थापना। भीम शमशेर भनेका के हुन्? भीम बुढा प्रधानमन्त्री भनिन्छ भीम शमशेरलाई, बुढा, किनकि 64 इयरमा उहाँ प्रधानमन्त्री बनेका थिए, त्यही भएर भीम शमशेरलाई बुढा प्रधानमन्त्री पनि भनिन्छ। त्यसो भने भीम शमशेरको पालामा 1987मा टेक्निकल स्कुलको स्थापना भएको थियो साथीहरू। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो पनि, हेर्नु होला। अरू यो राणाहरूको बारेमा, अरू यिनीहरूको बारेमा सबै कुरा यिनीहरू नेपालको इतिहासमा अझ फेरि पढ्नेछौँ साथीहरू। पहिलेका भिडियोमा मैले पढाइसकेको छु, अझ फेरि पढ्नेछौँ हामीहरू। त त्यसो हो भने नेपालमा एसएलसी बोर्डको स्थापना गर्ने श्रेय, गर्ने क्रेडिट जुद्ध शमशेरले गरेका थिए 1990 सालमा। 1990 सालमा नेपालमा एसएलसी बोर्डको स्थापना भएको थियो साथीहरू। 1990 सालमा एसएलसी बोर्डको स्थापना भएको थियो नेपालमा। त्यो गर्ने व्यक्ति चाहिँ को? जुद्ध शमशेर हुन्। को? जुद्ध शमशेर हुन्। ल त्यसो भने एसएलसी बोर्डको गठन चाहिँ 1990 कार्तिक 16 गते भएको थियो। ल त्यो जो 1990 कार्तिक 16 गते जुद्ध शमशेरले नै एसएलसी बोर्डको स्थापना गरेका हुन्। जुद्ध शमशेरकै पालामा एसएलसी बोर्डको स्थापना भएको, एसएलसी बोर्डको स्थापना गर्ने क्रेडिट यिनलाई जान्छ। यिनले अरू पनि कर्मचारीलाई पेन्सन दिने, कर्मचारीलाई के दिने साथीहरू? पेन्सन दिने, पेन्सन दिने, पेन्सन दिने काम गरेका थिए यिनले, पेन्सन दिने काम गरेका थिए जुद्ध शमशेरले। नेपालमा रेल सेवाको सुरुवात गरेका थिए, रेल सेवाको सुरुवात गरेका थिए। नेपालमा उद्योगको सुरुवात गरेका थिए, उद्योगका पिता पनि भनिन्छ यिनलाई। उद्योगको सुरुवात पनि गरेका थिए नेपालमा। के को सुरुवात गरेका थिए? उद्योगको सुरुवात गरेका। जावलाखेलको चिडियाखाना पनि यिनले बनाएका थिए, चिडियाखाना पनि बनाएका थिए, चिडियाखाना पनि बनाएका थिए। मुद्रा निष्कासन गर्ने काम पनि गरेका थिए, मुद्रा निष्कासन गर्ने काम पनि गरेका थिए। 2002 असोज 1 गतेका दिन यिनले गरेका थिए, मुद्रा निष्कासन गर्ने काम पनि गरेका थिए। यस्ता थुप्रै कामहरू गरे पनि यिनले 1997 माघ 10 गते, 12 गते र 14 गते हाम्रा चारजना सेनानीहरूलाई यिनले मृत्युदण्ड दिएका कारण यिनी पछि होइन आफ्नै दृष्टिबाट तल झरेर यिनी राजकाज छोडेर पाल्पाको रिडीमा गएर तपस्या गरेर बसेका थिए साथी। पछि यिनी बौलाएका थिए भन्ने चलन छ, किनकि यिनले चारजना हाम्रा सेनानीहरूलाई दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठलाई यिनले मृत्युदण्ड दिएको थियो साथीहरू।
र त्यही गरेपछि यिनी बौलाए भन्ने एउटा उखान छ। यिनी पाल्पाको रिडीमा गएर तपस्या गरेर बसेका थिए। त्यसैले यिनीहरूलाई राजर्षि महाराज पनि भनिन्छ जुद्धलाई, राजर्षि महाराज पनि भनिन्छ जुद्धलाई साथीहरू। ल, यस्ता प्रश्नहरूको बारेमा तपाईँले नलेज लिनुपर्छ, अझ पनि सुन्नु होला यी भिडियोहरू पछि। पहिलो परीक्षा नियन्त्रक नेपालका, जब नेपालमा एसएलसी बोर्डको स्थापना भयो त एसएलसी बोर्डमा पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती हुन्। नन्दराम उप्रेती हुन्। को हुन्? नन्दराम उप्रेती पहिलो परीक्षा नियन्त्रक हुन् नेपालका। त नेपालका पहिलो परीक्षा नियन्त्रक भनेका नन्दराम उप्रेती हुन्। र नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा दुई मात्र स्कुल थिए। कति मात्र स्कुल थिए? दुई मात्र। एउटा पाटन हाई स्कुल थियो, पाटन हाई स्कुल थियो साथीहरू, हाई स्कुल थियो एउटा पाटन हाई स्कुल थियो, एउटा दरबार हाई स्कुल थियो, दरबार हाई स्कुल थियो, हाई स्कुल थियो। यो दुईटा स्कुल मात्र थिए। जबसम्म नेपालमा एसएलसी बोर्डको स्थापना भएको थिएन तबसम्म दुईटा स्कुल मात्र हाई स्कुल थिए। एउटा पाटन हाई स्कुल थियो साथीहरू, एउटा दरबार हाई स्कुल थियो। नेपालमा दुईटा मात्रै हाई स्कुल थिए। त्यसो हो भने नेपालमा प्रथम एसएलसी बोर्डमा जम्मा 33 जनाले इक्जाम दिएको थियो। कतिजनाले इक्जाम दिएको थियो साथीहरू? 33 जनाले इक्जाम दिएको थियो। परीक्षा दिने भनेका 33 जना हुन्। 33 जना मध्ये 19 जना पास भएका थिए, 19 जना पास भएका थिए, अरू फेल भएका थिए। फर्म भर्ने चाहिँ 34 जना हुन् साथीहरू, फर्म भर्ने, इक्जाम फर्म भर्ने, तर इक्जाम दिने 33 जना हुन् है। 33 मध्ये 19 पास भए, 14 फेल भए। ल यो ल त्यसो भने प्रथम हुने चाहिँ पुष्पभक्त मल्ल हुन्। बोर्डमा फर्स्ट हुने पुष्पभक्त मल्ल हुन्। को हुन्? पुष्पभक्त मल्ल। एसएलसी बोर्डमा सर्वप्रथम बोर्ड फर्स्ट हुने व्यक्ति पुष्पभक्त मल्ल हुन्। त महिला को हुन् त? लुना भट्ट हुन्। यो कुरा याद गर्नु होला तपाईँहरू। मैले भनिदिएँ, योमा नहुन सक्छ, मैले भनिदिएँ, मैले भनेका कुरा पनि तपाईँहरू सुन्नु होला साथीहरू। ल अगाडि जाउँ। नेपालमा ओभरसियर पढाइको सुरुवात 1999 मा भएको थियो, जुद्ध शमशेरको पालामा, जुद्ध शमशेरको पालामा, शमशेरको पालामा, शमशेरको पालामा नेपालमा ओभरसियरको पढाइ 1987 मा भएको थियो। टेक्निकल चाहिँ 1987 मा, ओभरसियर 1999 मा साथीहरू। टेक्निकल स्कुल कतिमा भनेको थिएँ मैले? 1987 मा technical school, technical school 1987 मा, यो हाम्रो भीम शमशेरको पालामा भने ओभरसियरको पढाइ चाहिँ 1999 मा। यो कसको पालामा? जुद्ध शमशेरको पालामा। ल ल विश्वविद्यालय कमिसन आयोगको गठन मृगेन्द्रको अध्यक्षता, मृगेन्द्र शमशेरको अध्यक्षतामा 2005 साल भाद्र 10 गते। यही कमिसनले नै पछि गएर त्रिभुवन विश्वविद्यालयको स्थापना गरेको साथीहरू। त्यसो हो भने प्रथम विश्वविद्यालय कमिसन नेपालमा 2005 सालमा, कतिमा? 2005 सालमा, 2005 साल भाद्र 10 गते मृगेन्द्र शमशेरको अध्यक्षतामा बसेको थियो, गठन भएको थियो। यहीले गएर 2016 साल असार 16 गते नेपालमा त्रिभुवन विश्वविद्यालयको स्थापना गरेको थियो र 2018 साल वैशाख 30 गतेबाट नेपालमा त्रिभुवन विश्वविद्यालयले परीक्षा पत्रहरू, परीक्षाको प्रश्न पत्रहरू नेपालीमा छापेको थियो। त्योभन्दा पहिले नेपालीमा थिएन साथीहरू है। यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यसो भने काठमाडौँ बाहिर खुलेको प्रथम कलेज चाहिँ कुन हो? ठाकुरराम कलेज वीरगञ्जमा। काठमाडौँभन्दा बाहिर खुलेको पहिलो कलेज कुन हो? ठाकुरराम कलेज हो साथीहरू। कुन कलेज हो? ठाकुरराम कलेज हो। कहाँ खुलेको थियो? वीरगञ्जमा खुलेको थियो। कहाँ खुलेको थियो? वीरगञ्जमा। पहिलो कलेज, काठमाडौँभन्दा बाहिर खुलेको पहिलो कलेज ठाकुरराम कलेज हो। यो तपाईँहरूलाई मैले भने, याद भयो होला तपाईँलाई। 2007 सालमा अहिले नेपालको साक्षरता दर 76.2% तपाईँको 2% छ। सेन्सस जनगणना 2078 अनुसार यति छ भने यो जो अहिले 76.2% जनगणना अहिले साक्षर छ अहिले नेपालमा। 2007 सालमा भने 2% मात्र साक्षर थिए। कति साक्षर थिए? 2% मात्रै साक्षर थिए। 2007 सालमा 2% मात्रै साक्षर थिए साथीहरू। ल मैले यो पनि भने तपाईँहरूलाई, यो तपाईँले बुझ्नुभयो होला, अब भनेपछि त बुझ्नुभयो होला। कृषि स्कुलको स्थापना 1989मा, नेपालमा कृषि स्कुलको स्थापना 1989मा भएको थियो। 1989मा जब भीम शमशेरको मृत्यु भयो त्यसपछि जुद्ध शमशेरको पालामा कृषि स्कुलको स्थापना भएको थियो।
1989मा कृषि स्कुलको स्थापना भएको थियो साथीहरू। कहिले भएको थियो कृषि स्कुलको स्थापना? 1989मा भएको थियो। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो पनि। नेपालमा कृषि स्कुलको स्थापना कहिले भएको थियो भन्ने प्रश्न आउँछ साथीहरू, ध्यान दिनु होला। ल त्यसो हो भने अगाडि जाउँ। ल उपत्यका बाहिर, ल हेर्नुहोस् क्वेसन, उपत्यका बाहिर एसएलसी केन्द्र पहिलो एसएलसी केन्द्र पहिले, योभन्दा पहिले काठमाडौँ उपत्यकामा मात्रै एसएलसीका केन्द्रहरू हुने गर्थे र प्रथम पटक उपत्यका बाहिर एसएलसी केन्द्र वीरगञ्जमा खुलेको थियो। त्रिजुद्ध हाई स्कुलमा एसएलसीको केन्द्र स्थापना गरिएको थियो। काठमाडौँभन्दा बाहिर प्रथम पटक अथवा हाम्रो यो काठमाडौँ उपत्यकाभन्दा बाहिर प्रथम पटक त्रिजुद्ध हाई स्कुलमा एसएलसीको केन्द्र, बोर्ड केन्द्रको स्थापना भएको थियो, मतलब सुरुवात भएको थियो। कहाँ भएको थियो? वीरगञ्जमा भएको थियो। कुन स्कुलमा भएको थियो? त्रिजुद्ध हाई स्कुलमा भएको थियो। के भएको थियो? सबैभन्दा पहिले एसएलसी बोर्ड केन्द्र काठमाडौँभन्दा बाहिर सुरुवात भएको थियो, त्रिजुद्ध हाई स्कुल वीरगञ्जमा भएको थियो साथीहरू। यति हो भने अगाडि बढौँ। ल काठमाडौँको टोखा टोलमा 1980कै कुरा हो त। काठमाडौँको ढोका टोलमा कन्या पाठशालाको स्थापना 1980मा। के को स्थापना? कन्या पाठशालाको स्थापना 1980मा। कसको पालामा? चन्द्र शमशेरको, चन्द्रे बाको पालामा, चन्द्रे दाईको पालामा। चन्द्रे दाई फिस्टे महाराज, चन्द्र शमशेरलाई के भन्छ? फिस्टे महाराज भनिन्छ, महाराज भनिन्छ। अर्को यसलाई के भन्छ? घरको स्याल, घरको स्याल, घरको बाघ, बाघ वनको स्याल, वनको स्याल, वनको स्याल पनि भनिन्छ। घरको बाघ वनको स्याल। अर्को यसलाई धूर्त, धूर्त राणा प्रधानमन्त्री, राणा प्रधानमन्त्री पनि हुन्छ, राणा प्रधानमन्त्री पनि भनिन्छ। यिनले देव शमशेरलाई पदच्युत गरेर 1958मा देव शमशेरलाई पदच्युत गरेर आफू प्रधानमन्त्री भएका थिए। खासमा त देव शमशेर नै प्रधानमन्त्री हुनेवाला हुन्। देव शमशेर प्रधानमन्त्री भएका थिए, 114 दिन प्रधानमन्त्री भएका थिए। उनले धेरै सुधारका कामहरू गरेका थिए। देव शमशेरले गोर्खापत्रको सुरुवात गरे। देव शमशेरले 12 बजे तोप पड्काउने प्रचलन ल्याए। उनले धेरै काम गरेका थिए। उनले धेरै स्कुल खोल्ने पनि उनले सुरुवात गरेका थिए। तर उनलाई पदच्युत गरेर चन्द्र शमशेर प्रधानमन्त्री भएका थिए 1958मा। त्यही भएर यिनलाई फिस्टे महाराज, घरको बाघ वनको स्याल, धूर्त प्रधानमन्त्री, राणा प्रधानमन्त्री भनेर यिनलाई चिनिन्छ साथी। ल यति हो, अगाडि बढे म। शिक्षा क्षेत्रमा दोस्रो गौतम बुद्ध भनी जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। यो मैले शिक्षा क्षेत्रको के रे, शिक्षा क्षेत्रको दोस्रो गौतम बुद्ध, शिक्षा क्षेत्रको दोस्रो गौतम बुद्ध भनेको जय पृथ्वी बहादुर सिंह, जय पृथ्वी बहादुर, जय पृथ्वी, जय पृथ्वी, पृथ्वी बहादुर सिंह, जय पृथ्वी बहादुर सिंहलाई शिक्षा क्षेत्रको दोस्रो गौतम बुद्ध भनिन्छ साथीहरू। नेपालको पहिलो शिक्षा मन्त्री चाहिँ नृपजङ हुन्, नृपजङ राणा हुन्। 2007 सालमा भएका थिए। 2007 सालमा नेपालको प्रथम शिक्षा मन्त्री, प्रधान शिक्षा मन्त्री भनेका नृपजङ हुन्। त वन मन्त्री चुडा हुन्, वन मन्त्री चुडा हुन्। खाद्य मन्त्री भरतमणि हुन्। यो कुराहरू हामीले याद गर्नुपर्छ, धेरै पढ्नुपर्छ साथीहरू है। ल रक्षा मन्त्री बबर शमशेर हुन्, परराष्ट्र मन्त्री मोहन शमशेर हुन्, प्रधानमन्त्री पनि मोहन शमशेर हुन्, अनि गृहमन्त्री बीपी कोइराला थिए, स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत थिए। यी कुराहरू हामीले हेर्नुपर्छ। ल ल नेपालमा राष्ट्रिय शिक्षा योजना आयोगको गठन, नेपालमा राष्ट्रिय शिक्षा योजना आयोगको गठन 2010 चैत्र 9 गते भएको थियो। नेपालमा प्रश्न आउँछ, नेपालमा राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो प्रश्न आउँछ। आन्सर के हो? 2010 साल चैत्र 9 गते भएको थियो। कहिले भएको थियो? 2010 साल चैत्र 9 गते भएको थियो। कहिले भएको थियो? 2010 साल चैत्र 9 गते भएको थियो। त्यसो भने त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति चाहिँ सुवर्ण शमशेर हुन्। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति चाहिँ सुवर्ण शमशेर हुन्। को हुन्? सुवर्ण शमशेर हुन्। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति सुवर्ण शमशेर हुन् साथीहरू। को हुन् त? सुवर्ण शमशेर। तर कुलपति चाहिँ कान्ति राज्यलक्ष्मी थिइन्, कान्ति राज्यलक्ष्मी थिइन् कुलपति, कुलपति कान्ति राज्यलक्ष्मी थिइन् प्रथम कुलपति, उपकुलपति सुवर्ण शमशेर थिए साथीहरू। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो है। अगाडि जाउँ। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 सालमा भएको थियो। अमेरिकाले गरेको थियो यसको सहयोग। अमेरिकाले पाठ्यक्रम विकास केन्द्रको स्थापना गरेको थियो। पाठ्यक्रम विकास केन्द्रको स्थापना सेडाको CEDA सेडाको स्थापना गरेको थियो।
यो हाम्रो त्रिभुवन परिसर, त्रिभुवन विश्वविद्यालयको परिसरमै छ, विश्वविद्यालयको परिसरमै छ यो, परिसरमै छ यो, परिसरमै छ यो सेडा। 2028 सालमा अमेरिकाले सहयोग गरेको साथीहरू यो बनाउनुको लागि। दूर शिक्षा केन्द्रको स्थापना 2050 सालमा, दूर शिक्षा केन्द्रको स्थापना, दूर शिक्षा केन्द्रको स्थापना 2050 सालमा भएको। कहिले भएको साथीहरू? 2050 सालमा भएको। दूर शिक्षा केन्द्रको स्थापना 2050 सालमा भएको। कहिले भएको? 2050 सालमा भएको। दूर शिक्षा केन्द्रको स्थापना 2050 सालमा भएको साथीहरू। कहिले भएको? 2050 सालमा भएको। ल, दूर शिक्षा केन्द्रको स्थापना 2050 सालमा भएको। नेपालमा निजी क्याम्पस खोल्ने अनुमति चाहिँ 2037 सालमा कसले दिएको थियो? राजा वीरेन्द्रले, राजा वीरेन्द्रले दिएको थियो। राजा वीरेन्द्रले के दिएको थियो? निजी क्याम्पस खोल्ने, निजी क्याम्पस खोल्ने अनुमति, खोल्ने अनुमति दिएको थियो। अनुमति, निजी क्याम्पस खोल्ने अनुमति चाहिँ 2037 सालमा दिएको थियो। कसले दिएको थियो? राजा वीरेन्द्रले दिएको थियो। ल, 2037 सालमा निजी क्याम्पस खोल्ने अनुमति दिएको थियो। त्यसो भने प्राथमिक शिक्षालाई निशुल्क कहिले गरिएको थियो? प्राथमिक शिक्षालाई निशुल्क, ल हेर्नुहोस्, प्राथमिक शिक्षालाई निशुल्क कहिले गरिएको थियो? 2031 साल फागुन 12 गते। 2000 प्राथमिक शिक्षालाई निशुल्क, प्राथमिक शिक्षालाई निशुल्क गर्ने घोषणा 2031 साल फाल्गुन 12 गते। यो भनेको 2031 साल फाल्गुन 13 गते भन्दा एक दिन अगाडि हो। यो 2031 साल फाल्गुन 13 गते धेरै इम्पोर्टेन्ट छ साथीहरू। यो दिन राजा वीरेन्द्रले राज्य अभिषेक गरेको थियो। विश्वका करिब अमेरिका लगायतका विश्वका ठुला ठुला देशहरूका प्रतिनिधिहरूलाई बोलाएर उहाँले राज्य अभिषेक गरेको थियो र उनीहरूलाई नि खुस बनाउनुको लागि, उनीहरूलाई नि ह्याप्पी राख्नुको लागि उनले एक दिन पहिले मात्रै के डिक्लियर गर्यो भने प्राथमिक शिक्षालाई अब नेपालमा निःशुल्क गरिन्छ है भन्ने घोषणा गरेको थियो। उनीहरूलाई ह्याप्पी राख्नुको लागि, उनीहरूलाई होइन आफूप्रति लचक बनाउनुको लागि उनले यस्तो निर्णय गरेको थियो। त्यही भएर प्राथमिक शिक्षाको निःशुल्क गर्ने घोषणा चाहिँ 2031 साल फाल्गुन 12 मा भएको थियो साथीहरू। फाल्गुन 13 भन्दा एक दिन पहिले। फाल्गुन 13 किन इम्पोर्टेन्ट छ? किनकि फाल्गुन 13 मा राजा वीरेन्द्रले राज्य अभिषेक गरेको थियो र फाल्गुन 13 गते नै नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गरेको थियो। त्यो शान्ति क्षेत्र प्रस्ताव गर्नेमा अहिलेसम्म 116 देशहरू रहेका छन्। 116 देशहरूले नेपाललाई शान्ति राष्ट्र घोषणा गरेको छ। यो मध्ये नेपाललाई शान्ति क्षेत्र घोषणा प्रस्ताव स्वीकृत नगर्ने देश भनेको भारत हो। भारतले नेपाललाई शान्ति क्षेत्र अहिलेसम्म घोषणा गरेको छैन, स्वीकृत गरेको छैन। शान्ति क्षेत्र स्वीकृत गरेपछि पनि फिर्ता लिने राष्ट्र रसिया हो। रसियाले पछि भारतको दबावमा आएर नेपाललाई शान्ति क्षेत्र घोषणा गरिसकेपछि पनि उसले फिर्ता लिएको थियो साथीहरू। यस्ता कुराहरू भएका थिए। त्यसो हो भने प्राथमिक शिक्षाको सुरुवात चाहिँ 2031 साल फाल्गुन 12 गते भएको थियो। कहिले भएको थियो? 12 गते। ल, जुन प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा गरेको थियो त्यही उद्देश्य बमोजिम पाठ्य पुस्तक पनि प्राथमिक स्कुलका प्राथमिक शिक्षाका पाठ्य पुस्तकलाई पनि फ्री गर्ने घोषणा गर्यो 2035 सालमा। 2035 सालदेखि नेपालमा प्राथमिक शिक्षाका पाठ्य पुस्तकहरू फ्रीमा दिइरहेका थिए, फ्रीमा पाइरहेका थिए। 2031 साल 2035 सालमा नेपालमा सबै प्राथमिक शिक्षाका पाठ्य पुस्तकहरू फ्रीमा मिलेका थिए साथीहरू। ल, यति भने राष्ट्रिय शिक्षा पद्धति योजना प्रथम पटक चितवनमा र कास्कीमा जो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 साल बमोजिम लागू भएको थियो, त्यो 2028 साल बमोजिम राष्ट्रिय शिक्षा पद्धति योजना साथीहरू प्रथम पटक चितवन र कास्कीमा लागू गरिएको थियो। प्रथम पटक दुईटा जिल्लामा लागू गरिएको थियो राष्ट्रिय शिक्षा पद्धति योजना। राष्ट्रिय शिक्षा पद्धति योजना प्रथम पटक दुईटा हाम्रो जिल्लामा कास्की र चितवनमा लागू गरिएको थियो, जुन 2028 बमोजिम राष्ट्रिय शिक्षा पद्धति योजनाको डिक्लेरेसन गरेको थियो, घोषणा गरिएको थियो र त्यही बमोजिम प्रथम पटक एउटा स्याम्पलिङको रूपमा, एउटा तपाईँको पाइलोटिङको रूपमा चितवन र कास्कीमा लागू गरेको थियो साथीहरू। त्यसो हो भने अगाडि जाउँ। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन चाहिँ 2058 भयो। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन कहिले भयो प्रश्न आउँछ। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन 2058 साल वैशाख 29 गते भयो। कहिले भयो? 2058 साल वैशाख 29 गते भयो। यो भएको पछिको करिबन 20 दिनपछि त राजा वीरेन्द्रको पुरै परिवारकै नाश गर्ने हिसाबले, पुरै वंश नै नाश गर्ने हिसाबले राजदरबार हत्याकाण्ड भएको थियो साथीहरू। 2058 साल जेठ 19 गते शुक्रबार दिउँसो अपराह्न 12:30 को हाराहारीमा, एक्ज्याक्टली त भन्न सकिँदैन, सुनेको कुरा हो हामीहरूले, जे भए पनि 2058 साल जेठ 19 गते शुक्रबारको दिन घटना घटेको थियो। त त्योभन्दा 20 दिन पहिले भनौँ, 20-21 दिन पहिले शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन भएको थियो नेपालमा 2058 साल वैशाख 29 गते। कहिले भएको थियो? 2058 साल वैशाख 29 गते भएको थियो साथीहरू। के भएको थियो? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन भएको थियो साथीहरू। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू, शिक्षा सम्बन्धीको लागि यो क्वेसन हो। आजको जो मेरो पार्ट छ, आजको पार्ट सबैको लागि, यो टिएससी को लागि, पीएससी को लागि, सबैको लागि इम्पोर्टेन्ट छ। त्यही भएर सबै हेर्नु होला है, भोलिका दिन भिडियोहरू हुन्छ। त्यसो हो भने ल अगाडि जाउँ। अगाडि लक्ष्मीप्रसाद देवकोटा 2014 सालमा शिक्षा मन्त्री भएका थिए। लक्ष्मीप्रसाद देवकोटा 2014 सालमा शिक्षा मन्त्री भएका थिए। कहिले भएका थिए साथीहरू? 2014 सालमा शिक्षा मन्त्री भएका थिए। कसको पालामा भएका थिए? डाक्टर केआई सिंहको पालामा। डाक्टर केआई सिंहको, डाक्टर केआई सिंहको पालामा, डाक्टर केआई सिंहको पालामा यिनी शिक्षा मन्त्री भएका थिए। शिक्षा मन्त्री भएका थिए। यिनलाई नि त्रिभुवन विश्वविद्यालयको सुदृढीकरण गर्ने योगदान, यिनीहरू योगदानको लागि लक्ष्मीप्रसाद देवकोटालाई चिनिने गरिन्छ। किनकि लक्ष्मीप्रसाद देवकोटाकै कारण त्रिभुवन विश्वविद्यालयको सुदृढीकरण भएको हो भन्ने उखान छ अथवा हामी पढ्ने गर्छौँ। त्यही भएर लक्ष्मीप्रसाद देवकोटा 2014 सालमा डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्री रहेका थिए। कसको मन्त्रीमण्डलमा? डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा। कसको मन्त्रीमण्डलमा? अझ भनौँ त डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा उहाँ शिक्षा मन्त्री भएका थिए। उहाँलाई नि त्रिभुवन विश्वविद्यालयको सुदृढीकरणको लागि उहाँको योगदानलाई एकदमै हामीले मान्नुपर्छ साथीहरू। यो बुझ्नुभयो? प्रश्न आउँछ, लक्ष्मीप्रसाद देवकोटा कहिले कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? प्रश्न आउँछ, कुन मन्त्रीको पालामा? प्रधानमन्त्रीको पालामा, डाक्टर केआई सिंहको प्रधानमन्त्रीको पालामा उहाँ शिक्षा मन्त्री भएका थिए। ल, सर्वप्रथम एसएलसी बोर्ड प्रथम हुने व्यक्ति पुष्पभक्त मल्ल हुन्। मैले अघि नै भनिसकेको थिएँ माथि, जतिखेर एसएलसी बोर्डको स्थापना गर्दै गर्दाखेरि मैले भनेको थिएँ सर्वप्रथम बोर्ड फर्स्ट हुने पुष्पभक्त मल्ल केटामा, केटीमा चाहिँ लुना भट्ट, लुना भट्ट। केटीमा प्रथम हुने लुना भट्ट, केटामा प्रथम हुने पुष्पभक्त मल्ल। सर्वप्रथम एसएलसी बोर्ड प्रथम हुने पुष्पभक्त मल्ल। यदि सर्वप्रथम एसएलसी बोर्ड प्रथम हुने महिला को हुन् भन्यो भने फेरि लुना भट्ट। यो तपाईँले याद गर्नुहोला। नेपालमा प्रौढ शिक्षा पनि माथि नै भनिसकेको छु 2012 सालमा नेपालमा प्रौढ शिक्षा पनि 2012 सालमा सुरु भएको थियो साथीहरू। कहिले सुरु भएको थियो? 2012 सालमा सुरु भएको थियो। युएनले 1972लाई पुस्तक वर्ष मानेको थियो। युएनले 1972लाई पुस्तक वर्ष, 1972लाई पुस्तक वर्ष र 1990लाई चाहिँ साक्षरता वर्ष मानेको थियो। यो प्रश्न आउँछ, युएनले कुन वर्षलाई पुस्तक वर्ष मानेको थियो? अप्सनमा 1970, 1971, 1972, 1973 दिन्छ। तपाईँहरूले केलाई टिक लगाउने? 1972लाई युएनले पुस्तक वर्ष मानेको थियो र 1990लाई चाहिँ साक्षरता वर्ष मानेको थियो। त्यही भए इन्टरनेसनल लिटरेसी डे, अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेको सेप्टेम्बर 8 मनाइन्छ साथीहरू। ए यहाँ तल रहेछ त, यहाँ सेप्टेम्बर 8 मनाइन्छ। ल हेर, साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मनाइन्छ साथीहरू। इम्पोर्टेन्ट प्रश्न हो। ल अगाडि जाउँ। सबैभन्दा बढी माध्यमिक स्कुल काठमाडौँमा छन् र त्यसपछि चाहिँ कहाँ छन्? पोखरामा छन्, कास्कीमा छन्। सबैभन्दा बढी काठमाडौँमा छन्। सबैभन्दा बढी कहाँ छन्? काठमाडौँमा छन्। त्यो पछि कहाँ छन्? पोखरामा छन्। ल साथीहरू, यसरी नै पढ्ने हो, यसरी नै रट्ने हो, यसरी नै याद गर्ने हो। अब तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, जो जो पनि जोइन हुनुभएको छ कृपया पेजलाई फलो गरिदिनु होला, पेजलाई सेयर गरिदिनु होला। तपाईँले त्यति गरिदियो भने मलाई इन्करेजमेन्ट मिल्छ। भर्खरै खोलेको पेज हो, तपाईँहरूकै लागि खोलेको पेज हो। भोलिको दिन तपाईँहरू जस्तै नयाँ नयाँ लोकसेवा पारथीहरूलाई होइन सहयोग होला भनेर खोलिएको पेज हो। तपाईँ सेयर गर्नुहोला, फलो गर्नुहोला, मलाई पनि इन्करेजमेन्ट मिल्छ साथीहरू। ल अगाडि बढेँ म। सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने अनुमति चाहिँ रणदीप सिंहले दिएको थियो। कसले दिएको थियो? सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने अनुमति रणदीप सिंहले दिएको थियो। रणदीप सिंह भनेका त्यही व्यक्ति हुन् जुनलाई धीरज शमशेरका छोराहरूले मारेर अथवा तिनीहरूको हत्या गरेर आफूले शासन गरेका थिए। रणदीप सिंहलाई 1942 सालमा मारिएको थियो, 1942 सालमा मारिएको थियो रणदीप सिंहलाई। ल 1942 को हाम्रो के भन्छ काण्ड भनिन्छ यसलाई। ल सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने अनुमति रणदीप सिंहले दिएको थियो। कसले दिएको थियो? रणदीप सिंहले दिएको थियो। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष के को अध्यक्ष? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री हुन्छ। महिला शिक्षाको सुरुवात वीर शमशेरले गरेका हुन्, माथि नै भनिसकेको छु। महिला शिक्षाको सुरुवात वीर शमशेरले गरेका हुन्, तर महिला शिक्षाको सुरुवात गर्ने क्रेडिट चाहिँ गङ्गाबाईलाई जान्छ। गङ्गाबाईले नेपालमा महिला शिक्षाको सुरुवात गरेको मानिन्छ। भारतीय नागरिक थिए उहाँ, भारतीय महिला थिए, उनले नेपालमा आएर महिला शिक्षा दिएको भनेर मानिन्छ। तर त्यो कसको पालामा थियो त? वीर शमशेरको पालामा थियो। ल त्यसो भयो भने हेर्नुहोस्, अहिले राष्ट्रिय पुस्तकालय हरिहर भवन पुलचोकमा रहेको छ। राष्ट्रिय पुस्तकालय कहाँ रहेको छ भन्ने प्रश्न हुन्छ। राष्ट्रिय पुस्तकालय कहाँ रहेको छ? राष्ट्रिय पुस्तकालय हरिहर भवन पुलचोकमा रहेको छ। कहाँ रहेको छ? पुलचोकमा रहेको छ। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस अप्रेल 23 मा मनाइन्छ। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस अप्रेल 23 मा मनाइन्छ। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस अप्रेल 23 मा मनाइन्छ साथी। कहिले मनाइन्छ? अप्रेल 23 मा मनाइन्छ। त साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8 मा मनाइन्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस चाहिँ अप्रेल 23 मा मनाइन्छ साथीहरू। ल अगाडि जाउँ। त्रिवीले परीक्षाको माध्यम नेपालीमा 2018 साल वैशाख 30 गते, 2018 साल वैशाख 30 गतेबाट त्रिवीले प्रश्नपत्र नेपालीमा बनाएको थियो। त्योभन्दा पहिले रञ्जना लिपिमा, नेपाल लिपिमा, नेपाली भाषामा, नेपाल भाषामा हुन्थ्यो। नेपाल भाषामा 2018 वैशाख 30 गतेपछि मात्रै नेपाली भाषामा भएको हो साथीहरू। कहिले भएको? 2018 वैशाख 30 गते नेपाली भाषामा भएको। त्योभन्दा पहिले नेपाल भाषामा हुन्थ्यो। नेपाल भाषा भनेको नेवारी भाषामा हुन्थ्यो साथीहरू। ल हेरौँ, प्रथम खुल्ला विश्वविद्यालय 1969मा, प्रथम खुल्ला विश्वविद्यालय 1969मा बेलायतमा खुलेको थियो। प्रथम विश्वविद्यालय खुल्ला विश्वविद्यालय 1969मा बेलायतमा। नेपालमा चाहिँ 2073 सालमा खुलेको थियो। 73 सालमा खुल्ला विश्वविद्यालय खुलेको, 2073मा खुलेको थियो नेपालमा। त इस्वी यो विक्रम सम्वत हो। विश्वमा चाहिँ 1969मा बेलायतमा खुलेको थियो, बेलायतमा खुलेको थियो। ओके, सर्वोत्कृष्ट हुने, ओके, बोर्डमा एसएलसी बोर्डमा सर्वोत्कृष्ट हुने, यो थोरै गल्ती छ। एसएलसी बोर्डमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटीको अन्त्य 2062। योभन्दा पहिले एसएलसी बोर्डमा जो सबैभन्दा उत्तम अथवा उत्कृष्ट हुन्छ त्यसको नाम घोषणा हुन्थ्यो। त्यो 2062 पछि त्यो बन्द गरिएको। सर्वप्रथम 2062 पछि यो सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्न बन्द गरिएको साथीहरू। त्यसो भने नेपाल सरकारले विद्यालय गणना दिवस जेठ 7 गते मनाउँछ। हरेक वर्ष जेठ 7 गते नेपाल सरकारले विद्यालय गणना दिवस हरेक वर्ष जेठ 7 गते मनाउँछ। कहिले मनाउँछ? हरेक वर्ष जेठ 7 गते। नेपालमा करिबन 35,400 को हाराहारीमा विद्यालयहरू रहेका छन्। त्यसमध्ये 22% तपाईको निजी रहेका छन् भने अनि 4% तपाईको धार्मिक रहेका छन् भने जम्मै अरू बाँकी रहेका जो 73-74% चाहिँ सरकारी रहेका छन् साथीहरू। ल हेरौँ, विद्यालय गणना दिवस जेठ 7 गते, कहिले? जेठ 7 गते मनाइन्छ। कहिलेदेखि मनाउन थालिएको? 2061 सालदेखि मनाउन थालिएको। नेपालका विश्वविद्यालयहरूलाई 2068 जेठ 11 गतेदेखि शान्ति क्षेत्र घोषणा। विद्यालयमा गएर आन्दोलन गर्न नपाइने, तालाबन्दी गर्न नपाइने, तोडफोड गर्न नपाइने अथवा विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरिएको 2068 जेठ 11 गते घोषणा गरिएको। त नेपालका विश्वविद्यालय बारुदी सुरुङमुक्त चाहिँ 2068 जेठ 31 गते गरिएको साथीहरू। नेपालका विश्वविद्यालयहरूलाई बारुदी सुरुङमुक्त जेठ 31 गते 2068 सालमा गरिएको। नेपाल चाहिँ त्यस्तो देश हो जसले एसियामै सर्वप्रथम बारुदी सुरुङमुक्त घोषणा गरेको थियो नेपालका विद्यालयहरूलाई। यो कुरा तपाईँहरू याद गर्नुहोला। ल त्यसो भने अगाडि जाउँ। पूर्ण साक्षर प्रथम नगरपालिका तानसेन हो, त गाविस चाहिँ हेम्जा हो। पूर्ण साक्षर प्रथम नगरपालिका तानसेन हो, गाविस हेम्जा हो। कुन हो? गाविस हेम्जा हो साथीहरू। नेपालको पहिलो विद्युतीय पुस्तकालय चाहिँ वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय हो। नेपालको पहिलो विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय हो साथीहरू।
ल, यो रह्यो हाम्रो ऐतिहासिक जीकेका क्वेसनहरू, ऐतिहासिक क्वेसनहरू। अब इकोनोमिक सर्वे 81 80-81मा के छ त कन्डिसन अहिलेको करेन्टली? नेपालको साक्षरता 76.3, 80-81ले भनेको उसो त 76.2 छ, जनगणना अनुसार 76.2% छ। त इकोनोमिक सर्वेले के भनेको छ भने 76.3% रहेको छ भनेको छ। कति प्रतिशत? 76.3% रहेको छ भनेको छ नेपालको साक्षरता। त्यसो हो भने विद्यालयको सङ्ख्याहरू करिबन 35,876, 35,876 विद्यालयहरू रहेका छन् नेपालमा, जसमध्ये करिबन 74% सामुदायिक विद्यालयहरू रहेका छन्, 22% संस्थागत भनेको प्राइभेट विद्यालयहरू रहेका छन् र करिब 4% हाम्रो धार्मिक ऐतिहासिक विद्यालयहरू रहेका छन्। यो मध्ये यदि 35,876 मध्ये नेपालमा, यो 2080-81 को डाटा हो साथीहरू, इम्पोर्टेन्ट डाटा हो, तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। यो पढ्नु रट्नुपर्छ, सबै कुरा याद गर्नुपर्छ। कार्यरत शिक्षक चाहिँ 2,86,088 जना छन् नेपालमा। अहिले यो 35,800 जो स्कुल छन् योमा कार्यरत शिक्षक चाहिँ 2,86,088 जना रहेका छन्, जसमध्ये 42.2% महिला र 57.8% पुरुष रहेका छन्। 2,86,088 मध्ये 42.2% महिला र 57.8% पुरुष रहेका छन्। कक्षा 1 मा खुद प्रवेश दर भनेको 95.7% रहेको छ। कक्षा 1 मा खुद प्रवेश दर भनेको 95.7% रहेको छ। अहिलेको करेन्ट सिनारियोमा नेपालमा कुल विद्यार्थीहरू 71,43,262 विद्यार्थीहरू पढिरहेका छन्। कति पढिरहेका छन् भने 71,43,262 जना विद्यार्थीहरू स्कुल कलेजेसहरूमा पढिरहेका छन् नेपालमा। सबैभन्दा बढी विद्यार्थी भएको स्कुल चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालय हो। यसमा करिब 8,083 जना जति विद्यार्थीहरू पढ्छन् यो स्कुलमा। यो बुटोलमा रहेको छ। नेपालको सबैभन्दा पपुलर अथवा सबैभन्दा नमुना स्कुल हो यो। यो स्कुलमा सबैभन्दा बढी विद्यार्थीहरू रहेका छन्। ल हेर्नुहोस्, 1 देखि 5 सम्मको भर्ना खुद भर्ना दर 95.6%। यो पढ्नु होला साथीहरू, याद गर्नु होला, सबै कुरा याद गर्नुपर्छ, यो सबै कुरा इक्जाममा लेख्नुपर्छ। 1 देखि 5 सम्मको भर्ना दर 95.6% छ खुद भर्ना दर। 1 देखि 8 सम्मको 95.1% खुद भर्ना दर। 9 देखि 12 सम्म 57.9%, 57.9%, कति? 57.9%, 57.9% रहेको छ साथीहरू, यति रहेको छ खुद भर्ना दर। ल यो हाम्रो करेन्ट अफेयर्सको रूपमा पनि इकोनोमिक डाटाहरू भए साथी, यो डाटाहरू भए करेन्ट अफेयर्सको रूपमा पनि इकोनोमिक डाटाहरू भए। अब साथीहरू जुन भिडियो आज मैले तपाईहरुलाई डेलिभर गरेको छु यो भिडियोमा शिक्षा सम्बन्धी कम्प्लिट नलेज छ। यो भिडियोलाई फेरि पनि रिक्याप गरेर हेर्नु होला। आफ्नो इनसाइड नलेजको लेभललाई बढाउनुको लागि यो भिडियो धेरै तपाईलाई फाइदेमन्द हुनेछ, धेरै प्रोफिटेबल हुनेछ। यो भिडियो मजाले हेर्नु होला र सँगसँगै मेरो पेजलाई लाइक र फलो र सेयरहरू पनि गरिदिनु होला। तपाईहरुले यति गर्नुभयो भने भोलिको दिन बढीभन्दा बढी साथीहरूसँग डिस्कसन गरेर जीके सम्बन्धी सम्पूर्ण प्रब्लमको सल्युसन म तपाईहरुलाई उपलब्ध गराउनेछु साथीहरू। यति मात्रै भन्न सक्छु कि तपाईहरुको लागि जीके को सेसनको लागि तपाईहरुले मसँग पढ्यो भने इनफ हुन्छ भन्ने मैले तपाईलाई प्रतिज्ञा गर्छु। यति भन्दै तपाईहरु माझबाट आजको लागि म बिदा हुन चाहन्छु। आजको यो भिडियोलाई फेरि फेरि पनि हेर्नुहोला, सँगसँगै मेरो पेजलाई लाइक सेयर फलो पनि गरिदिनु होला। यति भन्दै तपाईहरु माझबाट म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।